नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति तरङ्गित छ। जेनजी विद्रोह पछाडि मुलुकको मूल राजनीति अब कता जान्छ? आम मानिसको आशंका र मुलुकको भविष्यप्रति चिन्ता व्यक्त गरिरहेका छन्। नयाँ वैकल्पिक शक्तिहरू पनि मूल राजनीतिमा देखा पर्ने प्रयास गरिरहेका छन् र अहिले विशेष गरी जान्नेलाई छान्ने भन्ने विषय अत्यन्तै पेचिलो ढङ्गले आम मानिसका बीचमा पनि पुगेको छ। जेनजी नेतृत्वको सरकारले फागुन 21मा निर्वाचन गर्न सक्छ कि सक्दैन, त्यस पछाडि मुलुक बनाउने नेतृत्व आउँछ कि उही खालको किचङ्गल राजनीतिको नै निरन्तरता हुन्छ। 51-52 को राजनीतिको जुन खालको विकृत राजनीति थियो त्यसले फेरि निरन्तरता पाउँछ कि भनेर फेरि आम मान्छेलाई चिन्ता भइरहेको छ। मानिसहरू व्यवस्थित विकासको खोजी गरिरहेका छन्, समृद्ध मुलुकको खोजी गरिरहेका छन् र आम मानिसहरू रोजगारीको अपेक्षा गरेर बसिरहेका छन्। त्यसको लागि विशेष गरी पुराना राजनैतिक दलहरूको अन्त्य र वैकल्पिक शक्तिबाट सम्भावना छ र अपेक्षा गर्न सकिन्छ भनेर त्यो खालको पनि विश्लेषण र टिप्पणी गरेका छन्। के त्यो सम्भावना छ? आज हामी विशेष गरी मुलुकको समग्र अहिलेको परिस्थिति, विकास, समृद्धि र तपाईँ हाम्रै पालामा मुलुक बन्न सक्छ कि सक्दैन, बन्छ कि बन्दैन, या यस्तै खालको राजनीतिले मुलुकको अवस्था दरिद्र बन्छ, आज हामी यसमा बढी केन्द्रित रहेर समग्र मुलुकले गर्ने विकासको जुन खालको गति छ, जुन खालको प्रवृत्ति छ, जुन खालको नियति छ, जुन खालको भ्रष्टाचारले चुर्लुम्म डुबेको नेपाली समाजले जुन खालको चित्रित गर्न खोजिरहेको छ, त्यसमा पनि विकासमा जोडिएको भ्रष्टाचारलाई पनि जोडेर आज हामी छलफल गर्दैछौँ। नीतिगत रूपमा मुलुकमा कसरी विकास गर्न सकिन्छ र कसरी समृद्ध ल्याउन सकिन्छ, यही विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक, यातायात पूर्वाधार विज्ञ इन्जिनियर आशिष गजुरेल। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
आराम हुन्छ?
एकदम ठिक छ।
अहिले जुन खालको राजनीतिक गतिविधि देखिएको छ, 23 र 24 गतेको जेनजी विद्रोह पछाडि पुराना राजनैतिक नेतृत्वहरू रक्षात्मक अवस्थामा पुगेको र वैकल्पिकहरू देखा परेको अवस्था छ र सरकार पनि राजनीतिक दलहरूभन्दा पृथक ढङ्गले बनेको छ। यो सरकारको मुख्य काम भनेको भ्रष्टाचारीलाई पाता कस्ने, सुशासन कायम गर्ने, दिगो विकास गर्ने र फागुन 21 गते निर्वाचन गरेर मुलुकलाई समृद्धितर्फ लैजाने र त्यो बाटो तय गर्ने। तपाईँ के देख्नुहुन्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
अब यस्तो, अब हामीले चाहिँ अलिकति के हेर्नुपर्छ भन्दाखेरि अब लामो समयसम्म हाम्रो चाहिँ अलिकति यो विकास पनि ढिलो भयो र एउटा जनतामा चाहिँ एउटा निराश पनि पैदा भइसकेको थियो। त्यसले गर्दाखेरि नै, त्यही उपजले गर्दाखेरि नै यो जेनजीको आन्दोलन जुन भदौ 23 र 24 गते भयो, त्यो पछि एउटा नयाँ किसिमले नयाँ सरकार आयो। अब फेरि सबै कुरा चाहिँ गभर्मेन्ट चेन्ज हुने बित्तिकै, प्रधानमन्त्री मन्त्री चेन्ज हुने बित्तिकै सबै कुरा चाहिँ हाम्रो चेन्ज हुँदैन। त्यसले गर्दाखेरि यसलाई त अलिकति समय पनि लाग्छ। र अहिले जुन पछिल्लो समय देखिएको छ भ्रष्टाचारका काण्डहरूमा चाहिँ अलिक बढी नै मुद्दा दायर भएको पनि हामीले चाहिँ देखिएको छ। र अहिलेको ठ्याक्क सरकारको म्यान्डेट चाहिँ यो विकास भन्दाखेरि पनि चुनाव गराउनेतिर भएर चाहिँ र चुनावमा चाहिँ बढी केन्द्रित भएको देखिन्छ। र अब मलाई लाग्छ विकास गर्नको लागि चाहिँ अब जुन आम निर्वाचन हुन्छ त्यसपछि चाहिँ निर्वाचित भएर आएपछि जुन एउटा बहुमतको सरकार बन्छ त्यो सरकारले चाहिँ अब हाम्रो विकास क्रमलाई चाहिँ धेरै अगाडि फड्को चाहिँ मार्नुपर्छ। त्यो वातावरण चाहिँ हामीले अब आउने निर्वाचनले बनाउनुपर्छ।
तपाईँ त्यसो भन्नुहुन्छ, तर अहिलेको यो सरकारमा पनि इन्जिनियर पनि छन्, अदालत बुझेका पनि छन् र राजनीतिक नेतृत्वहरूको चासो राख्नेहरूको पनि समूह छ। त्यो सँगै सबै क्षेत्रका मान्छेहरू सुशीला कार्की नेतृत्वको सरकारमा छन्। त्योभन्दा अगाडि अहिले अब यस पछाडि फागुन 21 को निर्वाचन भयो, मानौँ निर्वाचन पछाडि नयाँ संसद बन्यो, त्यो संसदमा आउने पात्रहरू कस्ता आउँछन्, कसरी आउँछन्? अब वैकल्पिक शक्तिहरू भनिएका अहिले चर्चामा रहेका जो बालेन शाह छन्, त्यसरी कुलमान घिसिङ, त्यसै गरी रवि लामिछाने, हर्क साम्पाङहरू आजको दिनसम्म एउटै किताबमा आउन सक्ने खालको सम्भावना देखिएको छैन, अलिअलि सङ्केत देखिएको छ। अब पुराना राजनीतिक दलहरूको त्यति ठुलो सङ्गठन छ, तपाईँले अपेक्षा गर्नुभयो अब हुने आवधिक निर्वाचन पछाडिको संसदको सरकारले विकासको बाटो तय गर्छ भन्नुभयो, झनै अन्यल हुन्छ भनेर बुझेका मान्छेले त्यो खालको विज्ञता प्रस्तुत गरिरहेका छन्। सरकार होइन कि अबको संसद नै रङ्गिला हुन्छ भनिरहेका छन्।
अब एउटा कुरा चाहिँ के प्रश्न हो भने जस्तै अब अन्य देशको इतिहासहरू हेर्दा पनि विकासको लागि चाहिँ एउटा स्थायित्व सरकारको चाहिँ एकदमै जरुरत छ।
अब के होला?
अब म आफ्नो नै आज 43 वर्षको भएँ, मैले जति पनि अनुभव गरेको छु कुनै पनि सरकार चाहिँ पूर्ण समयसम्म चाहिँ कुनै पनि चलेको छैन। भनेपछि हामीसँग कुनै स्थायी सरकार चाहिँ बनेको प्रजातन्त्र आएपछि र एउटा फुल टर्म चाहिँ चलेको कुनै पनि सरकार मैले देखेको छैन, होइन। र अब भोलिको दिनमा पनि आजको विद्रोह किन भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ एउटा स्थायित्व भएन, सरकारी स्थायित्व, राजनीतिक चाहिँ नेतृत्वको स्थायित्व नहुँदाखेरि चाहिँ एउटा काम एउटा सरकारले सुरु गर्यो, अर्को आएपछि ए यो भएन भन्छ अर्कै सुरु गर्छ र नयाँ सरकार आउने बित्तिकै नयाँ ब्रिफिङ हुन्छ, नयाँ दृष्टिकोण र नयाँ अवधारणाबाट फेरि अगाडि बढ्छ। त्यो पहिलाकोलाई हामीले चाहिँ समातेर अगाडि बढ्ने भन्दाखेरि पनि पहिलाकोलाई चाहिँ दोष देखाउने र नयाँ किसिमले चाहिँ राम्रो हुन्छ भन्ने त्यो होडबाजीले गर्दाखेरि पनि हाम्रो विकासक्रम चाहिँ एकदमै शिथिल भएको स्थिति थियो, होइन। र भोलि निर्वाचन, आज यत्रो आन्दोलन भयो, भोलि पनि एउटा स्थायी सरकार, बहुमतको सरकार बन्ने स्थिति भएन, झन् चाहिँ एकदम सुपर हङ पार्लियामेन्ट भयो भनेदेखि त
त्यस पछाडि चाहिँ के होला मुलुकलाई?
यसले त झन् समस्या गर्छ।
चिन्ता यहाँनिर हो।
जस्तो अहिले पनि तपाईँको यो जेनजी आन्दोलनपछि पुरानाका शक्तिहरू, पुराना पार्टीहरू त यथास्थितिमै छन्, उनीहरूको घटबढ भयो होला, त्यो त्यतातिर म राजनीतिक विश्लेषक होइन, म त्यतातिर जाँदिनँ। अब नयाँ पार्टीहरू पनि आछन्, उनीहरूलाई पनि जनताले पत्याइराखेका छन्। भनेपछि यति धेरै पार्टी भयो, फेरि हाम्रो समानुपातिक प्रणाली छ, भनेपछि त यो त म आफ्नो विवेकले चाहिँ के देखिराखेको छु भन्दाखेरि अब यो चाहिँ बहुमतको सरकार हुने स्थिति नहुँदाखेरि सबैजना एक्लै एक्लै लड्ने स्थितिमा त यो त सुपर हङ पार्लियामेन्ट हुने जस्तो देखियो। आज चाहिँ 5वटा पार्टी मिलेर बहुमत छ भने भोलि त 15वटा पार्टी मिलेर बहुमत ल्याउनु पर्ने स्थिति भयो भनेदेखि त विकास कसरी हुन्छ?
सातवटा पार्टी मिलेर फेरि सरकार बनाउनु पर्ने अवस्था हो भने मुलुक कसरी बन्छ?
त्यो विकास हुनै हुँदैन। त्यसो भए त 7वटा हुन्छ अनि झगडा हुन्छ, फेरि त्यो अर्कोसँग अर्को मिल्छ, अर्कोसँग अर्को मिल्छ, 5-5 महिना 8-8 महिनामा त यो चाहिँ प्रधानमन्त्री चेन्ज भइरहने भयो भनेदेखि त झन् विकराल स्थिति हुन्छ।
हुँदैन।
त्यही भएर जुन अहिले हाम्रो जेनजीको आन्दोलन 78 जनाले चाहिँ जुन एउटा चाहिँ जीवन गुमाउनु पर्यो, यसमा चाहिँ सयौँजना चाहिँ घाइते हुनुभयो, होइन। अब यत्रो चाहिँ तपाईँको चाहिँ मान्छेले योगदान दिएको छ, भोलि यो योगदानले पनि हाम्रो देश चाहिँ भोलि समुन्नतितिर विकासतिर चाहिँ गएन। आज जति मानिसहरू चाहिँ वैदेशिक रोजगारीको लागि बाहिर जानु परेको छ, यहाँ रोजगारी नभएर भोलि त्यही कुरा दोहोऱ्यो भने त उहाँहरूले ज्यान गुमाउनुको चाहिँ के अर्थ रह्यो र, होइन। त्यतातिर त हामी एकदमै सोच्नुपर्छ, एकदमै सिरियसली हामीले चाहिँ सोच्नुपर्छ। फेरि अर्को कुरा के हो त भन्दा म आफूले बुझेको राजनीति भनेको चाहिँ तपाईँको यो सेलिब्रिटी अथवा भाइरल भएर भोलि चाहिँ पोजिसनमा पुगेर गर्छ भन्ने कुरो होइन, होइन। विकास गर्नको लागि, रोजगारी सृजना गर्नको लागि एउटा चाहिँ तपाईँको आइडियोलोजी हुनुपर्छ, एउटा त्यसको लागि चाहिँ पाथ हुनुपर्छ क्या। नेपाललाई कहाँ पुर्याउने, जस्तो सबैजनाले चाहिँ अहिले हाम्रो के हो त आइडियोलोजी, त के गर्न चाहन्छस् भन्दा आर्थिक विकास समुन्नति भने त्यो एब्स्ट्र्याक्ट भयो कि त्यो एकदमै भेग वर्ड भयो, त्यसले त्यो भने के बुझिँदैन क्या। जस्तै तपाईँ 10 वर्षमा, जस्तो अहिले हाम्रो पञ्चवर्षीय योजना छ, त्यसले चाहिँ करिबन हामी चाहिँ 7% चाहिँ आर्थिक वृद्धि भनेको छ, होइन। अब लक्ष्य त्यो छ।
लक्ष्य त्यो छ, हाम्रो त्यो लक्ष्य छ।
अब त्यो लक्ष्य प्राप्त गर्न त हामीले कुन कुन परियोजनामा लगानी गर्नु पर्यो, कुन कुन सेवा क्षेत्रमा लगानी गर्नु पर्यो, होइन, त्यसले कति रोजगारी सृजना गर्छ, त्यसले राज्यलाई कति आम्दानी गर्छ, त्यो एक्सन हुनु पर्यो। र हाम्रो लगानी गर्न योग्य लगानी कति छ र हामीलाई चाहिएको परियोजना कति छ भने यो वर्ष कुन परियोजनामा लगानी गर्ने, दोस्रो वर्षमा, तेस्रो वर्ष, त्यो प्लान अनुसारले हामी अगाडि बढ्नु पर्यो नि त। अनि पो त हाम्रो आर्थिक विकासको लक्ष्यको चाहिँ हामीले चाहिँ टार्गेट पक्रिन सक्छौँ। लक्ष्य एउटा छ, लगानी अर्कोतिर छ, हैन। त्यसले गर्दाखेरि हाम्रो त बिग्रेको त त्यो हो नि। आज
यसो जाउँ न, 78 जनाको ज्यान गयो 23 र 24 गतेको विद्रोहले, त्यसले ठ्याक्कै चाहेको चाहिँ के हो? ठ्याक्कै चाहेको के हो त्यसले?
त्यसले चाहेको चाहिँ आज तपाईँको हरेक दिन हजारौँ व्यक्ति वैदेशिक रोजगारीको लागि बाहिर जानुहुन्छ,
दिनमा 3600 सम्मको गएको रेकर्ड र डाटा छ।
रेकर्ड छ, होइन। त्यो जान नपरोस्। हाम्रो यहाँ चाहिँ शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्र, यातायात क्षेत्र, सबै क्षेत्रमा चाहिँ हामीले चाहिँ पहुँच सबैजनाको पुगोस्, सबैजनाको लाइफ चाहिँ जिन्दगी चाहिँ सरल रूपले बिताउन सकौँ, होइन। हामीले चाहिँ हाम्रो बालबालिकालाई चाहिँ राम्रो विद्यालयमा सबै नेपालीले चाहिँ शिक्षामा पहुँच हुनु पर्यो, स्वास्थ्यमा पहुँच हुनु पर्यो, यातायातमा पहुँच हुनु पर्यो, होइन। हाम्रो उद्योगहरू खुल्नु पर्यो, कृषिमा चाहिँ लगानी गरेर कृषिको उत्पादन बढाउनु पर्यो र त्यसले चाहिँ हाम्रो देशलाई समृद्ध बनाउनु पर्यो। अब त्यो बाटोमा पुरानो भ्रष्टाचार सुशासन हुनु पर्यो, होइन।
भ्रष्टाचार नहुनु पर्यो, सुशासन कायम हुनु पर्यो।
आज चाहिँ नागरिकता बनाउन जाँदाखेरि चाहिँ तपाईँको चाहिँ 18 वर्ष 16 वर्षको चाहिँ छोरा छोरी छन् भने आफै गएर बनाउन सक्ने स्थिति सृजना हुनु पर्यो। आज तपाईँले किन डोर्याएर हिँड्नुहुन्छ भन्दाखेरि त्यहाँ गन्जागोल छ, सुशासन छैन, सिस्टम छैन भनेर हो नि त। खास अहिलेको नयाँ जेनेरेसनको त चाहिँ उहाँहरूको रिस त कहाँ हो भन्दाखेरि सरकारी अड्डा पनि हो नि, होइन,
सरकारी अड्डा पनि हो। मुख्य चाहिँ सरकारी अड्डा, राजनीतिक नेतृत्वको अनुवाद त छँदैछ, त्योसँगै यो सरकारी कर्मचारीको बिहेभियर र त्यसको गतिविधि, प्रवृत्ति, शैली, आक्रोश सरकारी अड्डामा पनि देखियो नि अस्ति विद्रोहमा।
एकदम होइन।
अनि
त्यो सुशासन भनेकै त्यही हो। हाम्रो बच्चा 16 वर्ष पुगेपछि उसलाई नागरिकता बनाउनलाई चाहिँ बाबुआमाको सहयोग नचाहियोस्, पासपोर्ट बनाउन बाबुआमाको सहयोग नचाहोस्, त्यस्तो हुनु पर्यो। र सरकारी अफिसमा चाहिँ कुनै एक्सपिरियन्स लेटर होस् अथवा त्यहाँ केही बनाउनु पर्दा केही जग्गा पास गर्न जानु, नामसारी गर्नुहोस्, गाडी नामसारी गर्नुहोस्, गाडी किन्नुहोस्, त्यो सरल रूपमा हुने सिस्टम हुनु पर्यो क्या। हो, यही
कर तिरेपछि सेवा पाइयोस्, व्यवस्थित सेवा पाइयोस्, त्यही पाइरहेछ नागरिकले।
सेवा पाइयो हो। त्यसले गर्दाखेरि आजको युवाहरूलाई आक्रोश हो। तर यो आक्रोशलाई पनि एउटा त व्यवस्थित ढङ्गले व्यवस्थापन गर्नु पर्यो नि त। कसले गरिदिने भन्दा त फेरि सबैजना त नेता हुँदैन, फेरि नेता भन्ने त एउटालाई मान्ने होला अथवा दुईटालाई मान्ने होला, होइन। अनि त्यो नेताले त प्रष्ट भिजन ल्याउनु पर्यो नि त। आज पनि ल हेर्नुहोस् न, यो
नेताले मुलुक बनाउने रोडम्याप प्रष्ट जनताले बुझ्ने गरी अब चाहिँ हुन्छ भन्ने खालको गरी विश्वस्त ल्याउनु पर्यो।
ल्याउनु पर्यो। ल तपाईँ आजको दिनमा पनि हेर्नु न, अहिले नयाँ पार्टीहरूको नेताहरू आज चुनावमा कसरी जाने, कसरी सहकार्य गर्ने, पहिलो प्रधानमन्त्री को हुने, दोस्रो प्रधानमन्त्री को हुने, यी कुरामा गहन छलफल छ
तर पार्टीको नेतृत्व को हुने, कसले जिम्मेवारी पाउने लिने,
भन्ने छलफल छ, कुन चुनाव चिन्ह लिने भन्ने छ नि त। तर हामी जितिसकेपछि यो यो कुराले चाहिँ हामी रोजगारी सिर्जना गर्छौँ, उद्योगलाई यो यो हिसाबले चाहिँ हामी बढी उत्पादन बढाउँछौँ र औद्योगिकरण गर्छौँ, कृषिलाई हामी आधुनिकीकरण गर्छौँ, शिक्षा क्षेत्रलाई हामी यसरी सुधार गर्छौँ, यातायात क्षेत्रलाई हामी यसरी सुधार गर्छौँ र
व्यवस्थित सडक र सवारीको व्यवस्थापन गर्छ।
गर्छौँ भने हो त्यो छलफल खै त
यो पनि आक्रोश हो। यो जहाँ जहाँ हुन्छ युवाको त्यही आक्रोश हुन्छ। कति ठाउँमा बनेका पूर्वाधारको जुन खालको बिजोग र एक किसिमको विकृति छ त्यसप्रति पनि युवाहरूको आक्रोश हो।
हो। आज खोइ त यो वैकल्पिक चाहिँ पार्टीहरूको अहिले नेताहरूको यो विषयमा छलफल गर्नको लागि एक दिनभरि फलाना ठाउँमा जम्मा भएको भनेर तपाईँले सुन्नु भएको छ?
अनि
छैन नि, होइन।
छैन।
विकासको बारेमा मान्छेले रोजगारी नपाएको कुरामा त सबै नयाँ नेताहरू अथवा पुरानो नेताहरू एक ठाउँ बसेर छलफल गरेको सुनिँदैन। छलफल के भन्दा अब चुनाव हुँदैछ, कसरी बहुमत ल्याउने, को प्रधानमन्त्री हुने, प्रधानमन्त्री हुने भने त गौण हो क्या। भोलि तपाईँको आइडियोलोजी, तपाईँको विचार, तपाईँले ल्याएको चाहिँ विकास सम्बन्धी अवधारणा चाहिँ जनताले बुझेर तपाईँलाई जिताएर तपाईँ प्रधानमन्त्री बन्नुभयो र त्यही रोड म्यापमा अगाडि बढ्नुभयो भने विकास हुने हो नि त। आज प्रधानमन्त्री हुने चाहिँ प्रमुख, त्यसै प्रधानमन्त्री भएर के गर्ने भन्ने चाहिँ सहायक भएर त
ए प्रधानमन्त्री हुने चाहिँ प्रमुख, तर प्रधानमन्त्री के गर्ने चाहिँ सहायक भयो, त्यो सहायक भयो।
प्रमुख, प्रधानमन्त्री भएपछि के गर्ने भन्ने त सहायक भयो नि त। तपाईँ
हामीलाई चाहिएको चाहिँ के?
हामीलाई चाहिएको त प्रमुख एजेन्डा हाम्रो देशलाई समृद्ध बनाउनको लागि रोडम्याप के हो त, अवधारणा के हो, त्यो अवधारणा पार्टीले अगाडि सार्ने, त्यो सारेको आधारमा जनताले चाहिँ यसलाई पत्याएर त्यो अवधारणालाई विश्वास गरेर भोट दिने र भोलि चुनाव जितेपछि अनि जित्ने मध्ये बहुमत जसले पुर्याउँछ प्रधानमन्त्री हुने, अनि त्यो अवधारणा लागू गरेर चाहिँ देशलाई समृद्ध बनाउने हो नि त।
काङ्ग्रेस, एमाले र अहिले बनेको नेपाली कम्युनिस्ट पार्टीका नेतालाई जस्तो गफ नदिने, अर्को समस्या त्यो नि छ।
गफ दिनु भएन होइन। अब अहिले त तपाईँ के छ भन्दाखेरि अब एउटा भ्रम जस्तो पनि छ कि जनताले अब नयाँलाई चाहिँ छान्छन् भन्ने कुरा सोचिराखेको छौँ नि।
छान्ने,
जनता पनि त्यति लाटो छ, तपाईँ पनि जनता हो, म पनि जनता हो नि होइन। तपाईँ टेलिभिजनमा काम गर्नुहुन्छ, म एउटा चाहिँ प्राविधिक मान्छे, कहीँ काम गर्छु, विकासको क्षेत्रमा काम गर्छु होइन। भनेपछि तर इन the and हामी जनता पनि त हो नि। भोलि हामी चुनावमा उठ्यौँ भने हामी उम्मेदवार, छान्यो भने हामी भोटर हो।
छान्यो भने योग्य पात्र छान्छौँ, भोटर बन्यो योग्य पात्र पनि हेर्छौँ।
अब तपाईँले उमेरको आधारमा त छान्नुहुन्न होला नि। यो चाहिँ आज म किन बोल्दैछु भन्दा वैकल्पिक जो अहिले पार्टीको नेतृत्व गरिरहनु भएको छ, जो वैकल्पिक शक्तिहरू भनिरहनु भएको छ, उहाँले पनि बुझ्नु पर्यो। र म कुन एङ्गलबाट बुझाउँदैछु भन्दा म राजनीति विश्लेषक होइन, तर राजनीति नबुझे पनि होइन, तर विकासको एङ्गलबाट उहाँहरूले बुझिदिनु पर्यो क्या। अहिले जनताको आक्रोश भनेको के हो त भन्दा विकास, सुशासन नै हो नि त। सुशासन चाहिएको छ, सरकारी कार्यालयमा
एक क्लिक थिच्छन् उनीहरू सामाजिक सञ्जालमा, विश्व देख्छन्, यहाँ खोज्छन्, अनि त्यसपछि आक्रोश निराश हुन्छ, अनि के हुन्छ, सडकमा पुगिन्छ।
देख्छन्, खोज्छन्, पुगिन्छ।
अब के गर्ने ल भन्नुहोस् त?
त्यही हो। अब आज चीनमा बुलेट रेल देखाएका छन्, चढाए पनि छन्, त्यो सामाजिक सञ्जालमा देखा पनि छन्, आफ्नो साथीभाइ विदेशमा छन्, फोटो पनि पठाउँछन् हो।
हो।
अनि उसलाई त के चाहिएको छ, चीन र जापानमा बुलेट रेल चल्ने, अनि हाम्रो नेपालमा चाहिँ किन बुलेट रेल चलेन, यी पुराना नेता त खराब रहेछन् भनेर त त्यसरी सोचिरह हो नि त जनताले त
अनि दिनमा करिब करिब आधा दर्जन भ्रष्टाचारका समाचार आउने।
आउँछन्। अनि भोलि चाहिँ नयाँ आउने बित्तिकै बुलेट रेल चलाउन सक्छ त? यो कुरा त जनतालाई आज बुझाइदिनु पर्यो नि त। नभए वैकल्पिक शक्ति हो, वैकल्पिक शक्तिले त बुझाउनु पर्यो नि त।
यो कुरा चाहिँ जनतालाई आज बुझाइदिनु पर्यो, किनकि आवधिक निर्वाचन आउँदैछ।
हाम्रो जनताले त के चाहिरहेको छ भन्दा चीनमा बुलेट रेल छ, हाम्रो किन छैन?
यी भारतमा छ, हाम्रो किन छैन?
अनि त्यही मेट्रो रेल चलाएको छ,
दुबई, मलेसिया, कतार पुगेका छन् नेपालीहरू, त्यहाँ सबै विकासको एउटा चरम बिन्दु छ, यहाँ छैन।
चरम जता गए पनि सफा छ होइन, जता गए पनि राम्रो छ होइन, जनता सबै रोजगारीको चाहिँ एकदमै धेरै अवसर छ, सिस्टम बनेको छ, सुशासन छ अरू देशमा, हाम्रो देशमा चाहिँ किन छैन भन्दा अब नयाँले त भनिदिनु पर्ने, हामी चाहिँ यति वर्षमा चाहिँ यो ठाउँमा पुग्छौँ भनेर त आजै बुझाइदिनु पर्यो नि त।
अब
होइन भने त जनताले भोलि चुनिएर आएको 2 वर्षमा खोइ बुलेट रेल भन्यो भने के हुन्छ
जस्तो अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई त्यो पनि प्रश्न उठ्न थालेको छ।
हो। अब उहाँले पनि त अहिले जस्तै हामीलाई चाहिएको त एउटा सरकारको स्थायित्व पनि हो नि त।
के भयो?
जस्तो आज हाम्रो कुनै पनि सरकार 5 वर्ष चलेन, त्यसले गर्दाखेरि हाम्रो सुशासनको कुरामा, विकासको कुरामा हामी पछि गयौँ भन्ने कुरा त हामी सबैले बुझेको छौँ नि। अब उहाँ पनि 5 वर्षको लागि मेयर हुनुभएको छ,
विषय उहाँ पनि प्राविधिक नै हो, प्राविधिकै पात्र हो।
प्राविधिक हो। अब फेरि मेयर पद भनेको 5 वर्ष स्थायी पद हो होइन, त्यसो कसैले हटाउन सक्दैन। तर उहाँ बिचैमा छोडेर फेरि संसदीय राजनीतिको चुनावमा जानुभयो भनेदेखि त महानगर पनि स्थायित्व भएन, फेरि चुनाव गरेर अर्को लिएर आउनु पर्यो भनेपछि त अस्थायित्व त त्यहीँबाट सुरु हुन्छ नि त। फेरि त्यो पनि उहाँले भोलि, यो त मैले उहाँलाई सल्लाह दिएको, उहाँ क्रिटिसाइज गरेको पनि होइन, भोलि त उहाँलाई पनि सोध्ला नि त। आज स्थिरता भएन, हामीलाई चाहिँ दिगो सरकारलाई बहुमत दिनुपर्छ भनेर एजेन्डा लिएर वैकल्पिक पार्टीहरू जाने, त्यही वैकल्पिक पार्टीको नेता चाहिँ 5 वर्ष एउटा स्थायित्व स्थानीय सरकार छोडेर त्यो गर्न त्यो एजेन्डा लिएर जितेको मान्छे चाहिँ बिचैमा छोडेर फेरि प्रधानमन्त्रीको दौडमा लाग्यो भनेदेखि त तँबाट चाहिँ प्रधानमन्त्री चाहिँ 5 वर्ष चल्छ भन्ने के ग्यारेन्टी छ?
दिगो विकास र दिगो सुशासन भन्ने प्रश्न पनि उठ्छ।
प्रश्न त भइहाल्छ। जनता त लाटो छैन नि भनेको, यहाँ त उमेर देखेर वैकल्पिक हुने होइन नि, हो त, काम र विचारले हो नि त होइन।
काम देखेर, विचार देखेर।
तपाईँको 60 वर्ष 70 वर्षको मान्छेकोले नयाँ सोच, नयाँ विचार, सुशासन, भ्रष्टाचार अन्त्य गर्नको लागि, विकास गर्नको लागि उसले विचार दिन्छ भने त उयो हो त जेनजी भनेको, उयो वैकल्पिक शक्ति
त्यसकारण त हामीले केपी शर्मा ओलीले त्यो गरेनन्, त्यसकारण त हामीले शेरबहादुर देउवाले त्यो गरेनन्, पुष्पकमल दाहाल प्रचण्डले त्यो गरेनन् भनेर पो वैकल्पिक खोजेको। भोलि त्यही नियति दोहोरियो भने त्यसपछि मुलुक कति वर्ष मुलुकले यो खालको दर्दनाक अवस्था बेहोरेर बस्ने।
हो। आज जस्तै अब यहाँ सुनिल दाहाल र आशिष गजुरेल यहाँ बसेर छलफल गरिरहँदाखेरि उहाँहरूले चाहिँ यसले के बोले, यो काम छैन भन्ने उहाँले सोच्नु हुँदैन। यो भनेको के हो त भन्दा रियालिटीको विषय उहाँहरूले मनन गर्नुपर्छ। भोलि नयाँ शक्तिले चुनाव जितेर पनि नयाँ शक्तिमा के थाहा, भोलि तपाईँ पनि गएर चुनाव उठ्न सक्नुहुन्छ, म पनि चुनाव उठ्न सक्छु नि त, तपाईँ पनि असन्तुष्ट, म पनि असन्तुष्ट हो नि त। जुन नेपालको विकासक्रम छ
हामीले पनि समृद्ध मुलुकको र सुशासनको रोडम्याप दिनुपर्छ।
हो, तपाईँ पनि असन्तुष्ट, म पनि असन्तुष्ट हो नि त। तपाईँ पनि भोलि चुनाव उठ्न सक्नुहुन्छ, म पनि चुनाव उठ्न सक्छु नि त। अब मैले के सोचिरहेको हुन्छु भन्दा मैले त आफ्नो चाहिँ एउटा विकास सम्बन्धी विज्ञता दिइराखेको छु, एउटा संस्थामा चाहिँ प्रमुखको रूपमा काम गरिराखेको छु। अब मैले विज्ञता दिँदा अरूलाई सल्लाह दिने हो, मान्छ मान्दैन त्यो उसो कुरा हो। मेरो संस्थामा म प्रमुख भइरहँदाखेरि सुधारका आयोजनाहरू मैले त्यहाँ लागू गर्न सक्छु, तर देशमा त यस्ता त हजारौँवटा निकाय छन् हैन, तर देश बनाउन त राजनीतिक नेतृत्वले नै हो हैन, राजनीतिक नेतृत्व नै हो नि त।
देश बनाउनु चाहिँ राजनीतिक नेतृत्वले हो।
त्यही भएर मलाई पनि चाहिँ यहाँ बसेर चाहिँ ल भएन, राजनीतिक नेतृत्वमा चाहिँ राम्रो मान्छे जानुपर्छ भनेर हामी पनि त आवाज उठाइराखेको हो नि त। त्यो भनेको म पनि त त्यहाँ पुग्नुपर्छ भन्ने सोच त ममा पनि आउन सक्छ, आएको पनि हुनसक्छ।
प्रश्न जोडिहाल्यो, तपाईँले सन्दर्भ उठाउनुभयो, तपाईँ नेपाल इन्टरमोडल यातायात विकास समितिको कार्यकारी निर्देशक, तपाईँ लगानी बोर्डमा बसेर काम गरिसक्नु भएको छ, यातायात पूर्वाधार विज्ञ, तपाईँलाई यातायात इन्जिनियरको रूपमा पनि मानिसहरूले चिन्छन्। राजनीतिमा आउने तपाईँको पनि इच्छा शक्ति बढेको हो?
यस्तो इच्छा शक्ति भन्दा यस्तो, मलाई त हेर्नुहोस् प्राविधिक भएरै काम गर्न अरूकै लिडरसिपमा सबैजना नेता भयो भने काम गर्ने मान्छे को हुन्छ त? मलाई पनि आज धेरैजनाले चाहिँ के भन्छन् भन्दा तिमी राजनीतिमा जाने भएदेखि कार्यकारी भूमिका हुने मेयरमा जाऊ भन्छन् मलाई, मेरो नजिकका चिन्ने मान्छेले होइन, किनभने तिमीमा त्यो गट्स छ, तिमीले चाहिँ एउटा व्यवस्थापकीय भूमिका निर्वाह गर्न सक्छौ।
एक थरी मान्छेले त्यो भन्छ,
भोलि संसदीय चुनावमा गएर संसद भयो भनेदेखि त तिमीले पनि गएर फेरि नीति बनाउने हो।
नीति बनाउने हो, बजेट चलाउने होइन कि मन्त्री बन्नु पर्यो।
अनि नेपालले त एउटा सिइओ गुमायो नि त होइन, सिइओ गुमायो भन्ने चाहिँ हुन्छ होइन, त्यही भएर तिमी सोच भन्नुहुन्छ। र मलाई के लाग्छ भन्दाखेरि जस्तो मैले लामो समय
नीति प्राथमिकता कि बजेट प्राथमिकता तपाईँको विचारमा?
यस्तो हो, अब नीति नभई नीतिलाई कार्यान्वयन गरेर चाहिँ तपाईँको नीतिको आधारमा एक्सन बन्ने हो, तर नेपालमा त्यो तालमेल छैन। नीति एकतिर छ, हाम्रो कार्यक्रम अर्कोतिर छ। नीतिले चाहिँ 7% आर्थिक सुधारको एउटा चाहिँ परिकल्पना गर्छ, त्यो बनाउन चाहिँ के केमा लगानी गर्नुपर्छ भनेर अध्ययन गरेको हुन्छ। लगानी चाहिँ नेताको स्वेच्छाले कहिले चाहिँ धारा बनाउनेमा हुन्छ, कहिले तटबन्ध बनाउनेमा हुन्छ, घरि चाहिँ एउटा मान्छेको घरमा खानेपानी पुर्याउने हुन्छ, सडक पुर्याउनेमा हुन्छ, सडक मात्र खन्नेमा चाहिँ हामीले लगानी गरिराखेको छौँ। त्यही भएर हो त्यो हाम्रो योजना, हाम्रो नीति र हाम्रो एक्सन चाहिँ साथसाथ हुनु पर्यो क्या।
व्यवस्थित लगानी छैन।
त्यसको लागि नै हामीले भनेको जान्ने मान्छेलाई पोजिसनमा पुर्याउँ भनेको हो होइन। अब फेरि जहिले पनि जान्ने मान्छेको नि फेरि व्यवस्थापकीय भूमिका क्षमता हुन्छ भन्ने पनि हुँदैन होइन। जस्तै आज हाम्रो चाहिँ ऊर्जा भौतिक मन्त्री, सहरी विकास मन्त्री जो कुलमान घिसिङज्यू हुनुहुन्छ, उहाँ एउटा चाहिँ राम्रो व्यवस्थापकीय क्षमता भएको मान्छे, राम्रो सिइओ भएर उहाँले चाहिँ
उहाँ इन्जिनियर पनि हो, म्यानेजमेन्टको विद्यार्थी पनि हो।
पनि हो। तर अब उहाँ राजनीतिमा गएपछि त उहाँको फेरि नयाँ टेस्ट सुरु हुन्छ नि त। अब त उहाँ त नयाँ परीक्षामा हुनुहुन्छ,
होइन, उहाँ अहिले त उहाँ प्र्याक्टिस गर्नुहुन्छ मन्त्री भएर।
मन्त्री हुनुहुन्छ।
अब पार्टी खोल्नु भएको छ उज्यालो नेपाल, त्यसपछि अब चुनाव जानुहुन्छ, राजनीतिज्ञ बन्दै हुनुहुन्छ।
तर हो अहिलेको म के भन्छु भने अहिलेको मन्त्रीको लागि चाहिँ हामीले त्यति धेरै मूल्याङ्कन गर्नुहुन्छ जस्तो लाग्दैन। यो विशेष परिस्थितिमा चुनाव गर्न आएको हो होइन। त्यही भएर भोलि पार्टी खोलेर निर्वाचनमा जितेर अनि भोलि चाहिँ प्रधानमन्त्री अथवा मन्त्री बनेर चाहिँ कतिको हाँक्न सक्नुहुन्छ भन्ने त त्यसको त परीक्षा त बाँकी नै छ नि होइन। भनेपछि भोलि उहाँ त्यतातिर चाहिँ राम्रोसँगले सफल हुनु भएन भने त नेपालले एउटा राम्रो सिइओ त गुमायो नि। उहाँ त कुनै संस्थामा बसेर सिइओ हुँदाखेरि त उहाँ त अधिकतम डेलिभरी गरेको त हाम्रै उदाहरण छ नि त।
त्यस कारण त आज कुलमान कुलमान भइरहेछन्।
कुलमान भइरहनु भएको छ। भोलि उहाँ चाहिँ राजनीतिमा सफल भएर देश बनाउनु भयो भने त त्यो धेरै राम्रो, भोलि बनेन भने त एउटा संस्थाले राम्रो सिइओ पनि त गुमाउने भयो नि त। त्यस्तै आशिष गजुरेल पनि आज कुनै संस्थामा सिइओ भइराखेको छ, एउटा संस्था हाँकिराखेको छ, अनि भोलि चाहिँ तपाईँ अर्को उसमा जाँदाखेरि त्यहाँ सफल हुन्छ भन्ने केही ग्यारेन्टी छैन नि त।
सधैँ असफल हुने नेतालाई स्वीकार्ने कि बरु एउटा तपाईँहरू जस्ता मान्छेलाई प्र्याक्टिस गर्ने एउटा अभ्यास गरौँ न, सफल भयो भने त मुलुक बनिहाल्यो, अथवा एउटा रोड म्यापमा मुलुक गयो, कम्तीमा मुलुकले समृद्धिको सङ्केत त गर्छ नि।
हो, हामी त्यही त भने जस्तो आज कुलमान जस्तो कुल हो गर्छ, त्यही भएर त नयाँ आउनुपर्छ भन्ने कुरा हामीलाई पनि लागेको। जस्तै हामी पनि यो जानुपर्छ कि भन्ने सोच बनाइराखेको कारण पनि त त्यो हो नि। किनभने अब हामीले गरेका छौँ, हामी योभन्दा माथि पनि गर्न सक्छौँ र देशलाई हाम्रो आवश्यकता छ भन्ने महसुस हो। नत्र भने तपाईँको राजनीति भनेको त तपाईँको निष्ठा त्याग हो नि त। जस्तो हामीले पुरानो नेताहरूलाई गाली गरिरहँदाखेरि उहाँहरूको त्याग त हामीले देखेकै छ नि त। यो जति पनि आज राजनीतिक परिवर्तन भयो उहाँहरू नै लडेरै गरिरहनु भयो, तर उहाँहरू के हो त भन्दा ठाउँमा पुगेपछि उहाँ विचलन आयो नि, होइन? विचलन आएको हो नि त,
ठाउँमा पुगेपछि चाहिँ विचलन, विचलन यस्तो आयो कि
विचलन होइन, त्यो सुध्रिनै नसक्ने गरी विचलन
सुध्रे नसक्ने उनीहरूकै घर जलाउने अवस्थामा पुग्यो।
पुग्यो। तर अब फेरि नयाँ आउने पनि फेरि कुनै समयमा फेरि विचलनमा गयो भने त नेपाली जनतालाई त्योभन्दा बढी निराश त के हुन्छ त,
ल मानौ तपाईँ एउटा पार्टीको सांसद बन्नुभयो, मानौ तपाईँ पूर्वाधार विज्ञ, मानौ तपाईँले भौतिक मन्त्रालय सम्हाल्ने अवसर प्राप्त गर्नुभयो। अहिले त्यो खालको एउटा माहौल पनि देखिएको छ। अब भौतिक मन्त्रालय तपाईँले सम्हाल्दाखेरि यो मुलुकको जुन खालको यातायातको व्यतिथि छ, जुन खालको यातायातमा देखिएका समस्याहरू छन्, पूर्वाधारमा देखिएको चरम विकृति छ, एउटा आयोजना 10 वर्षसम्म नबनेको भन्न अस्ति कुलमानले ठेक्का रद्द गर्दै थिए। यस्तो चरम विकृतिको बिचबाट तपाईँले काम गर्न सक्नुहुन्छ? त्यो चुनौती तपाईँको लागि बन्ने र सकिने अवस्था आउन सक्छ। ल तपाईँले के गर्न सक्नुहुन्छ भन्नुहोस् त।
होइन? जस्तै
मैले तपाईँलाई मानौँ भौतिक मन्त्रालयको जिम्मेवारी तपाईँले पाउनुभयो, त्यो सम्भावना पनि छ।
अब म तपाईँलाई दुईटा उदाहरण यसमा जोडिहालौँ होइन। अब सुन्ने मान्छेलाई पनि थाहा होस् न यो गफ मात्र गर्छ कि काम पनि गर्दो रहेछ भनेर होइन। चोभारको सुखा बन्दरगाह छ, त्यो मेरो नेतृत्वमा बनेको, निर्देशक।
तपाईँ कार्यकारी निर्देशक हुनुहुन्छ दोस्रो कार्यकालको लागि।
म त्यहाँ जोइन गर्दाखेरि चोभारको सुखा बन्दरगाह 40% चाहिँ काम भएको थियो होइन। त्यो चाहिँ 28 महिनामा जम्मा 40% काम भएको थियो है। म त्यहाँ गएको चाहिँ तपाईँको 8 महिनामा मैले 60% काम सुरु गरेर आज काठमाडौँ तराई फास्ट्र्याक नहुँदाखेरि पनि राज्यलाई कमाउने स्थितिमा पुर्याइसकेको छु है।
थन्केर बसेको आयोजना हो त्यो।
आयोजना भद्रगोल
सामान्य कर्मचारीले गएर नेतृत्व गर्थे, कहिले त्यो ठाउँबाट भागौँ भनेर उनीहरू त्यो खालको सोच राखेर काम गर्थे।
काम गर्थे त्यो एउटा। अर्को दोधारा चाँदनीमा 20 वर्षदेखि त्यहाँ सुखा बन्दरगाह बन्ने, सुखा बन्दरगाह बन्ने भनेर चाहिँ भनेको थियो, त्यो बन्न सकेको थिएन। आज 1500 रुख कटान गरेर चाहिँ तपाईँको चाहिँ 1500 रुख कटान गरेर जग्गा त्यसको चाहिँ व्यवस्थापन गरेर आज निर्माण सुरु भएको छ होइन।
चाँदनी दोधारामा
गरेर जो दादर कञ्चनपुर जिल्लाको सुदूरपश्चिमको भनेपछि मैले त गरेर देखाएको छु नि त भनेपछि।
सुदूरपश्चिम हो।
तर मेरो आफ्नो सोच, आफ्नो चाहिँ पढाइ भनेको चाहिँ फेरि भौतिक पूर्वाधार यातायात मन्त्रालयतिर हो होइन। अब आज देशको सबभन्दा
तपाईँ त नेपालको पहिलो यातायात इन्जिनियर विज्ञ पनि भन्छन् होइन तपाईँलाई?
अब तपाईँहरूले भन्नुभयो हो, अब मैले त के भन्नु, मैले त त्यो विषय पढेर आएको हो। अब यो विषयमा चाहिँ एउटा जानकार राख्छु, यो विषयमा अध्ययन अनुसन्धान गर्छु, बोल्छु, लेख्छु, पढ्छु होइन। त्यो हिसाबले अब तपाईँको क्वेसनमा अब भौतिक पूर्वाधार यातायात मन्त्रालय आइस भने के गर्थिस् भन्दाखेरि अब हेर्नुहोस्, आज हाम्रो जति पनि बजेट छ होइन, त्यो बजेटमा चाहिँ तपाईँको भौतिक पूर्वाधार यातायात मन्त्रालय नै सबभन्दा धेरै जान्छ होइन। यो जति पनि यो पूर्वाधारको लगानी छ यसको 30% भन्दा बढी चाहिँ लगानी चाहिँ भौतिक पूर्वाधार यातायात मन्त्रालयमा जान्छ।
किनकि हामीलाई फास्ट्याग चाहिएको छ।
हामीलाई पूर्वाधार चाहिएको छ होइन।
किन मानौँ मैले एउटा बुझ्ने भाषामा एउटा दृष्टान्त मात्र पेस गरेको।
हो हो हो।
अनि
तर समस्या के भयो त भन्दाखेरि हामीले त्यो बजेटलाई चाहिँ खालि भएको रोडलाई चौडा बनाउने, भएको रोडलाई चाहिँ अझ बेसी खनेर बनाउने, होइन? चाहिएको भन्दा चाहिएको हो कि होइन थाहा छैन, तर भोटको राजनीति गर्नलाई हामीले प्रयोग गऱ्यौँ त्यो बजेट, होइन?
त्यहाँ समस्या बजेटको कि नीतिमा?
हो, त्यहाँ नीतिमा र हाम्रो कार्यमा चाहिँ समस्या। हामीले के गर्नु पर्थ्यो भन्दाखेरि भौतिक पूर्वाधार
भनेपछि त्यहाँ बजेटको समस्या कि नीतिको समस्या कि प्रवृत्तिको समस्या?
प्रविधिको समस्या, प्रवृत्ति हाम्रो यो काम गराएको चाहिँ समस्या हो क्या।
प्रविधि कि प्रवृत्ति? प्रवृत्ति।
जस्तो तपाईँले यातायात प्रणाली भनेको के हो त भन्दा एकदम विकासको पनि एकदम आधारभूत पूर्वाधार हो। पूर्वाधारको नि पूर्वाधार भनेको यातायात पूर्वाधार हो, होइन? जस्तो जलविद्युत आयोजना बनाउनु पर्ने, सामान ओसार पसार गर्न, मान्छे ओसार पसार गर्न पनि यातायातै चाहिन्छ, होइन? तपाईँको चाहिँ स्कुल कलेज जान पनि यातायातै चाहिन्छ
यसलाई यसरी भन्ने हुन्छ, विकास भनेको नेपालीले बुझ्ने भनेको ठाउँमा व्यवस्थित सडक र यातायात पुग्नु पर्यो, त्यति पुगेपछि मान्छेले विकास भयो भनेर बुझ्छन् नेपालीले।
भयो हो। त्यो बुझाइ नै गलत भयो क्या।
कसरी?
अब यातायात पूर्वाधार भनेको पूर्वाधारको नि पूर्वाधार हो, ठिक छ। तपाईँ अहिले बिरामी हुनुभयो, तपाईँलाई हस्पिटल लानु पर्यो भने यातायातै चाहियो नि, सडक चाहियो, सवारी चाहियो, ड्राइभर चाहियो, होइन? तपाईँलाई एम्बुलेन्स चाहियो। भनेपछि तपाईँको हस्पिटल राम्रो भएर मात्र भएन क्या, तपाईँ त्यहाँसम्म पुग्ने यातायात प्रणाली सुधार हुनु पर्यो नि त। खालि बाटो मात्र चौडा बनाएर त त्यो सम्भव भएन नि त आज,
अब यहाँनिर अरू प्रश्न सोधेँ मैले, तपाईँले कति शानदार कुरा उठाउनुभयो। मुङलिन पोखराको बाटो बन्यो, 4 लेनको 6 लेनको बाटो बनेको छ। आज मान्छेहरू त्यसलाई देखाएर वाह बल्ल विकास सुरु भयो भन्न थालेका छन्। अब यसलाई के भन्ने?
होइन? त्यो त सडक त पूर्वाधारको नि पूर्वाधार हो, त्यो आवश्यकता हो। तर मैले भन्न खोजेको के भन्दा आज चाहिँ हामीले हाम्रो पूर्वाधारलाई के गर्यौँ भन्दा सडकलाई चाहिँ सेन्टरमा राखेर अर्को कुरा चाहिँ विकास होस् भन्ने चाह्यौँ क्या। बाटो बनाउने, बाटो मात्र बनाउने, बाटो बनाएपछि विकास हुन्छ, यातायात प्रणाली सुधार हुन्छ भन्ने हामीले जुन सोच्यौँ त्यो गलत हो क्या। के गर्नु पर्थ्यो भन्दाखेरि सार्वजनिक यातायातलाई सेन्टरमा राखेर हामीले यातायात प्रणालीलाई विकास गरेको भएदेखि आज हाम्रो विकास प्रणाली चाहिँ अर्कै ठाउँमा पुगेको हुन्थ्यो क्या। जस्तो के गर्ने भन्दा बाटो चाहिँ बनाउँदाखेरि कृषि, पर्यटन, उद्योग, होइन, यी कुराहरूलाई चाहिँ यातायात के अरे शिक्षा, स्वास्थ्यलाई मध्यनजर गरेर हामीले चाहिँ बाटो बनाएको भएदेखि त्यसले प्रतिफल दिन्थ्यो। तर हामीले बाटो के गर्यौँ भन्दाखेरि हामीलाई मन लाग्थ्यो जहाँ चाहिँ पावर सेन्टर छ
बनाउनको लागि मात्रै बाटो बनायौँ, त्यो बनाउनको लागि मात्रै हामीले त्यो आकारको बाटो बनायो।
बना
तपाईँले भन्न खोजेको चाहिँ व्यवस्थित र त्यसले लाभ दिने खालको विकास र पूर्वाधार चाहियो भन्न खोजेको तपाईँले?
हो। जस्तै तपाईँले उदाहरणको लागि मैले अचम्म लागेको चाहिँ जस्तो चन्द्रनिगापुरबाट रौतहटको राजधानी के अरे सदरमुकाम
गौर
गौर जाने ठाउँमा चाहिँ 6 लेनको बाटो बनाएको छ क्या। त्यहाँ 6 लेनको बाटो अहिलेको लागि गुड्नको लागि सवारी छ त? छैन नि, त्यत्रो त चाहिँदैन थियो नि। किन बनायौँ भन्दा त्यो त प्रभावमा परेर चाहिँ बनायौँ, होइन, कसैको पावर थियो बनायो।
प्रभावको लागि हो कि पछिसम्मको लागि?
पछि त के, पछि त बढाउँदै जाने होइन। अहिले त 6 लेनलाई गुड्न त सवारी नै पुग्दैन नि भोल्युम, होइन। भनेको विकास भनेको त चाहिने के हो र त्यसलाई एक्सपान्ड गर्दै जाने, किनभने हाम्रो त न्यूनतम लगानीले धेरै कुरा विकास गर्नुपर्ने छ नि त। अहिले पनि मैले भने हाम्रो बाटो किन चौडा गर्नु पर्यो भन्दा हामीले सार्वजनिक यातायातलाई चाहिँ सेन्टरमा राखेर यातायात प्रणालीको विकास गरेनौँ क्या। हामीले चाहिँ सडकको विकास गर्ने भन्यौँ, अनि सडकको विकास गरेपछि सवारी चाहिँ धेरै भयो, अनि धेरै सवारी भएपछि त्यसको लागि सडक चाहियो, त्यसलाई मेन्टेन गर्न पर्यो, पेट्रोल डिजेलको आयात धेरै गर्नु पर्यो, सडक दुर्घटना धेरै हुन थाले, जतिभन्दा जति बरु असुरक्षित हो सडक। कर्णाली राजमार्ग चाहिँ के आज तपाईँ गुड्न लायक राजमार्ग छ त?
छैन।
होइन। तपाईँ यही भन्नु न, काठमाडौँबाट मुङलिनसम्म जानु जहिले पनि त्यहाँ निर्माणै भइरहेको हुन्छ, आदि बनाए हुन्छ।
मैले त थाहा पाएसम्म बनिरहेछ त्यो, आज नै बनिरहेछ।
आज हामी जिन्दगी कालदेखि, होइन, म चाहिँ 48 सालदेखि 2048 सालदेखि काठमाडौँमा पढेँ, सिन्धुलीबाट त्यो बाटो आउँदाखेरि त्यतिखेर पनि निर्माणै भइरहन्थ्यो। आज 2082 सालमा पनि जहिले जाँदा निर्माणै भइरहेको छ।
हो, त्यसको अन्त्यको लागि पनि अहिलेको युवा पुस्ताको आवाज हो, त्यो आक्रोश हो।
हो, त्यही भएर भोलि म चाहिँ के नेतृत्व पाएँ, भौतिक पूर्वाधार यातायात मन्त्री भएँ भने के गर्छु भन्दा
नेतृत्व पाउनुभयो भने आफ्नै क्षेत्रको, आफ्नै विज्ञताको, आफ्नै अध्ययनको तपाईँले मुलुक बनाउने नेतृत्व पाउनुभयो भने
प्रयोग गर्छ पाउनुहुन्छ। त्यो भयो भने चाहिँ मैले के भन्छ, सेन्टरमा सार्वजनिक यातायात, त्यसपछि फुटपाथ, साइकल लेन, यति कुरालाई चाहिँ मध्यनजर गरेर मैले यातायात व्यवस्थापन प्रणालीको विकास गर्थेँ। र हाम्रो लगानी अनुसारले चाहिँ हाम्रो कति स्रोत लगानी गर्न स्रोत छ, त्यो स्रोतको आधारमा बिस्तारै चाहिँ जनतालाई बुझाउँदै चाहिँ विकास गर्थेँ क्या। र निजी क्षेत्रलाई पनि चाहिँ लगानी गर्न आकर्षित गर्थेँ। जस्तो आज सार्वजनिक यातायातमा निजी क्षेत्रकै लगानी छ नि, तर हामीले त्यसलाई चाहिँ सङ्गठित गर्न सकेनौँ क्या। अब 753वटा हाम्रो स्थानीय पालिका छन् होइन, यहाँ सबै ठाउँमा तपाईँले हेर्नुहुन्छ नि निजी क्षेत्रकै लगानीमा सार्वजनिक यातायात चलिराखेका छन्, तर कसैको समय तालिका छैन, कसैको चाहिँ तपाईँको चाहिँ टाइम टेबल छैन नि त। त्यही भएर क्लस्टर बनाइदिउँ न। जस्तै काठमाडौँ उपत्यकामा 3टा जिल्ला छ, 16वटा चाहिँ पालिका छन्, त्यसको एउटा सार्वजनिक यातायात प्राधिकरण अथवा चाहिँ कम्पनी भनेर बनाइदिउँ, त्यसमा राज्यले 51% सेयर हाल्नु, सङ्घीय सरकार, स्थानीय सरकार र प्रादेशिक सरकार 51% हालिदिउँ, अनि निजी क्षेत्रको 49% हालिदिउँ, त्यो भने 100% हुन्छ। अनि त्यो कम्पनी अथवा प्राधिकरणले एकीकृत योजना, एकीकृत समय तालिका, एकीकृत टिकटिङ सिस्टम दिएर मान्छेको माग अनुसारले चाहिँ सार्वजनिक यातायातको चाहिँ उपलब्ध गराइदिउँ न, कति सुन्दर हुन्छ। अनि हिँड्नको लागि चाहिँ चौडा फुटपाथ, साइकल चलाउनलाई चाहिँ साइकल लेन बनाइदिउँ न, होइन। अहिले किन तपाईँको चाहिँ घर घर पुर्याउन चाहिँ सडक बनाउनु परेको छ त? बरु बस्तीको लागि, एकीकृत बस्तीको लागि चाहिँ हामीले बस्तीहरू विकास गरौँ न, कृषिको लागि भिन्दै जग्गाहरू चाहिँ आइडेन्टिफाई गरौँ जहाँ घर बनाउन नपाउने, र बस्ती बसाउनको लागि चाहिँ त्यस्तो खालको चाहिँ हामीले विकास गरौँ होइन। तपाईँ चाइना जानुहोस् न, जहाँ पाए त्यहीँ कहाँ घर बनाउनु पाइन्छ? जहाँ बस्तीको लागि चाहिँ योजना गरेको हुन्छ त्यहाँ मात्र बस्ती बनाउनु पाइन्छ नि त। बस्ती भएपछि त त्यहाँ सडक पुर्याउनु पर्यो,
जथाभावी बस्ती बसाल्न पाइँदैन।
पाइएन। बस्ती बसाएपछि त्यहाँ रोड हुनु पर्यो, बिजुली हुनु पर्यो, ढल हुनु पर्यो, खानेपानी,
हाम्रो त एउटा डाँडाको टुप्पोमा सडक के अरे चाहिँ एउटा घर छ, त्यहाँ बिजुली बत्ती पानी सडक सबै पुऱ्याउनु पर्छ।
घर भयो भने सबै पुर्याउनु पर्छ। अनि चुनावमा म पुर्याइदिन्छु भने हुन्छ नि त, अनि त्यसको लाभ छैन।
अनि त्यसको प्रतिलाभ एउटा भोट।
हो, यस्तो खालको विकासक्रमलाई अगाडि बढाउनको लागि चाहिँ के हो त भन्दा नयाँ सोच भएको हामी जस्तो मान्छे चाहियो। र अर्को पनि त
भनेपछि राजनीतिदेखि राजनीति होइन, विकास राजनीतिको बहस सुरु गर्नु पर्यो।
हो एकदम अब विकासको बारे कुरा गर्नु पर्यो।
विकास राजनीतिको बहस सुरु गर्नु पर्यो।
र
अब आर्थिक समृद्धिका मुद्दा त्यसरी नै छलफलमा ल्याउनु पर्यो, मुलुक बनाउनु पर्यो।
मूल होइन, नयाँ पार्टीले त अहिले जम्मा भएर चाहिँ विकास कसरी गर्ने, कस्तो मान्छेलाई ल्याउने, हाम्रो चाहिँ रोड म्याप के हो नि, त्यतातिर पो त दिमाग लाउनु पर्यो त होइन।
अनि
त्यतातिर चाहिँ दिमाग नल्याउने अनि खालि चाहिँ तपाईँको चाहिँ भोलि चुनावमा को उठ्ने, को प्रधानमन्त्री, त्यसले हामीलाई कहीँ पनि लाग्दैन क्या।
ओली देउवा प्रचण्डलाई कति प्रतिशत गाली गर्ने, कति धारे हात लगाउने, त्यो होइन, त्यो गर्ने होइन।
गाली गर्ने होइन। आज हामीले गाली गरेर भोट ल्यायौँ भने र भोलि गर्न सकेनौँ भने त फेरि हामी भोलि त्यही पात्र बन्छौँ नि त प्रचण्ड।
उही ओली देउवा प्रचण्ड भन्छौँ।
आज जति पनि तपाईँको भनौँ न नयाँ पात्रलाई हाई हाई गरिरहेका छन्, भोलि पोजिसनमा गएर गर्न सकेन भने त यही तीन पात्र जस्तै भोलि उनीहरूलाई पनि लखेट्ने हो नि त,
निराशाको मत अपेक्षामा, त्यो अपेक्षाको मतले फेरि निराशा दियो भने त्यसपछि के होला?
त्यो त डेन्जर हुन्छ नि। अब भोलिको चुनावमा भोट दिने नयाँलाई के हो त भन्दा पुरानो प्रति हामीलाई भरोसा छैन, तिमीहरूप्रति भरोसा छ, तिमीहरूलाई भोट दियो भने त मेरो छोराछोरी मसँगै बस्छन् होला, वैदेशिक रोजगारीमा जाँदैनन् होला, रोजगारी पाउँछन् होला, मैले चाहिँ राम्रो स्वास्थ्य पाउँछु होला, मैले चाहिँ सुरक्षित तवरले चाहिँ हिन्डुल गर्न पाउँछु होला, यात्रा गर्न पाउँछु होला।
सूर्य विनायकबाट कोटेश्वरसम्म आउँदाखेरि एउटा सार्वजनिक सवारीमा बाख्रा कोच्या जस्तो गरेर कोचेर आउनु नपरोस्।
तपाईँ काठमाडौँको त यो उदाहरण दिनुहुन्छ भनेदेखि हुम्ला, जुम्ला, ओखलढुङ्गा होइन मा के होला, ताप्लेजुङमा के होला, त्यो सोच्नु पर्यो नि। हो, अहिलेको नयाँ चाहिँ खालि काठमाडौँ मात्र बुझेकोले भएन क्या। नेपाल भन्दा त काठमाडौँभन्दा बाहिर कति छ कति छ, काठमाडौँमै यस्तो चाहिँ अव्यवस्थित छ।
सुर्खेत कालीकोटको सडकको पनि यात्रा सम्झिनु पर्यो।
हो, अहिलेको नयाँ पार्टीहरूले त त्यो कुरा नि सम्झिनु पर्यो नि। भोलि कालीकोटको जनताले पनि त काठमाडौँको जस्तै सडक माग गर्छ नि त उसले त नैसर्गिक।
त्यसो उसको नैसर्गिक अधिकार हो, ट्याक्स तिर्छ, कर तिर्छ, नागरिक हो।
अनि त्यो भएन भने यहाँ त मान्छे कति नैराश्य हुन्छन् होला त कति। अनि त्यसको रिजल्ट थाहा छ नयाँ दलहरूलाई। हो, त्यो सोच्नु पऱ्यो क्या। त्यही भएर आज के हो त भन्दा हामीले विकासलाई चाहिँ सेन्टरमा राखेर राजनीति त्यता लिङ्क गऱ्यौँ क्या। हिजो चाहिँ राजनीतिलाई केन्द्रबिन्दुमा राखेर राजनीति स्थायित्व भएपछि विकास हुन्छ भन्यौँ। आज चाहिँ विकासको एजेन्डा प्राप्ति गर्नको लागि कस्तो राजनीति बनाउनुपर्छ, कस्तो मान्छे आउनुपर्छ, को को मिल्नुपर्छ, त्यसरी चाहिँ छलफल गऱ्यो भने हामी गन्तव्यमा पुग्छौँ क्या। आज प्रधानमन्त्री बन्ने मान्छे पनि विकासको एजेन्डा चाहिँ उसले लागू गर्न सक्छ भन्ने चाहिँ सामर्थ्य भएपछि उसले सक्छ भनेर प्रोजेक्सन गरेर जनता माझ जाउँ क्या। अब भोलि आउने निर्वाचनले ल्याएको सरकारले पनि फेरि दिनको 3000 चाहिँ बढी वैदेशिक रोजगारीमा जानुपर्ने, यहाँ कोही रोजगारी नपाउने, खेत बाँझो बस्ने, उद्योगहरू बन्द हुने।
अनि ओली देउवा प्रचण्ड मुलुकको प्रधानमन्त्री हुँदाखेरि मेरो पालामा रेमिटेन्स बढ्यो भनेर हर्षित हुने, पत्रकार सम्मेलन गर्ने त्यो देखियो नि त।
देखियो त 6 किलोमिटरको 6 लेन बन्यो भने तामझाम गरेर उद्घाटन गर्न जाने, एउटा ओभरपास गर्दा
र त्यो चितवनको भरतपुरको सडकको लागि कतिचोटि कस्तो खालको राजनीति भयो, जम्मा 6 किलोमिटर 6 लाइनको सडक बन्दाखेरि हामीलाई कति चाहिएछ, कति चाहिएको छ ग्वारको सुरुमार्ग,
भन्दा अब गुवारको एउटा ओभरपास गर्दा कति ताम, आइ जनताले त त्यसलाई त विकासै मानेर रहेछन् नि त, जनताले त्यो त केही होइन भन्ने रहेछ नि त।
त्यस कारण त तिनीहरूलाई लखाटे त।
हो ल, अब नयाँ आउने पनि फेरि लखटोस् भन्ने चाहनाले जाने कि हामी गर्न सक्छौँ भन्ने रोडम्याप बनाएर जाने त भन्ने चाहिँ मूलभूत क्वेसन हो। त्यही भएर मैले आज पनि भने, भोलि पनि जनताले राम्रो स्वास्थ्य सेवा पाउनु पर्यो, शिक्षा सेवा पाउनु पर्यो, सुरक्षित व्यवस्थित यात्रा गर्न पाउनु पर्यो, आफ्नो छोराछोरी चाहिँ विदेश नगई नेपालमा रोजगारी पाउनु पर्यो, कल कारखाना चाहिँ बन्द भएका पनि सुचारू हुनु पर्यो, नयाँ कल कारखाना आउनु पर्यो, कृषिलाई पनि हामीले आधुनिकीकरण गर्नु पर्यो। आज हेर्नुहोस् न, नेपाल एयरलाइन्सको चाहिँ तपाईँको 6वटा विमान हुन्छ, 4वटा जहिले पनि ग्राउन्डेड हुन्छ। अब भोलिको नयाँ आउने सरकारले पनि 6वटा प्लेन चलाउन सकेन अथवा त्यसमा थप्न सकेन भने फेरि जनताले लखट्दैनन्,
अनि 36वटा एयरपोर्ट चाहिँ त्यत्तिकै घाम तापेर बसिरहेको छ,
घाम तापेर बसेका छन्, अनि त्यो चलाउन सकेन भएन।
त्यो चलाउनु पर्दैन।
अरू त
त्यहाँ चाहिँ लगानी राज्यको तपाईँ हाम्रो कर त्यहाँ चाहिँ लगानी भएको छैन,
अरू यहीँ काठमाडौँको त्यही चोबारमा तपाईँ जानुभयो भनेदेखि अस्ति म गएको हाम्रो ड्राइपोर्टभन्दा अलि पर त्यहाँ यो कालीमाटीको तरकारी बजार सार्न भनेर 3टा बढैमानको बिल्डिङ बनाएको 5 वर्ष भइसक्यो, जस्ताको तस्तै छ।
त्यो अर्थहीन छ, त्यो प्रयोगहीन छ काठमाडौँभित्रै।
काठमाडौँभित्रै त्यस्तो छ, हो भित्रै। अनि बाहिरको जनता चाहिँ पूर्वाधार नभएर होइन, सेवा क्षेत्रमा लगानी गर्न नभएर उनीहरू चाहिँ सधैँ दुःख पाउने, अनि यहाँ सुगममा चाहिँ लगानी गर्ने अनि त्यसले प्रतिफल नदिने। अनि भोलि यही कुरा सुधार भएनन् भने फेरि नयाँलाई पनि जनताले लखट्दैन भने
अनि फेरि आगो बाल्ने, अनि फेरि सिंहदरबार जलाउने, फेरि अदालत जलाउने, फेरि मान्छे मर्नु पर्ने, फेरि घरहरू जल्नु पर्ने।
फेरि मान्छे मर्नुपर्ने हो। त्यही भएर म चाहिँ के भन्छु भने अहिले एकदमै समय छ नयाँका लागि होइन।
यो अवसर र चुनौतीको बिचमा
पुरानोको लागि पनि त हामी सुध्रिन्छौँ भनेर आउने उहाँहरूलाई पनि एउटा त बाटो त बन्द भएको छैन नि, उहाँहरूलाई पनि अवसर हो।
तर सुध्रिन्छु भनेर तिनीहरूले अहिलेसम्म भन्न सकिरहेको छैनन्।
उहाँहरू चाहिँ पुरानो पनि हामी सुध्रिन्छौँ भनेर आउने अवसर हो, नयाँलाई पनि हामी चाहिँ जनतालाई सुशासन विकास दिन्छौँ भनेर चाहिँ अगाडि आएर जनताको मन जित्ने पनि अवसर हो। अहिले त नेपालको लागि अवसरै अवसर बाटो खुलेको छ क्या,
यो भनेपछि यो समस्या होइन, अहिले यो मुलुकमा समस्या छैन, चुनौती छैन।
समस्या होइन। यो त यति राम्रो अवसर आएछ नि अहिले होइन। अहिले त पुरानोले पनि हामी सुध्रिन्छौँ, हामी सुशासन कायम गर्छौँ, विकास कायम गर्छौँ, यो रोडम्याप मेरो हो भनेर आउने प्लेटफर्म तयार भएको छ, एउटा ग्राउन्ड। नयाँलाई पनि तिमीहरू सक्दैनौ, अब नयाँ ढङ्गले जानुपर्छ, हामी यो ढङ्गले जान्छौँ भन्ने पनि प्लेटफर्म आएको छ।
हामी गर्छौँ।
र कसले चाहिँ गर्न सक्छ भन्ने अहिले परीक्षामा मत दिने भनेको त फेरि जनताको हातमा छ। जनताले चाहिँ सुध्रिन्छु भनेर आउनेलाई सुध्रिन मौका दिने हो कि होइन, होइन तिमीहरूले जति गर्यौ गर्यौ, तिमीहरूलाई धन्यवाद, अब हामी नयाँलाई अपर्च्युनिटी दिन्छौँ, नयाँले गर भनेर त्यो दिने पनि अब जनताको हातमा आछ है।
अब पुरानोलाई 34 वर्ष तिमीहरूलाई हामीले झेल्यौँ, अब 34 वर्षमा 33वटा काण्ड तिमीहरूले गर्यौ, भ्रष्टाचारदेखि अनेक काण्डहरू, अब तिमीहरू थाती राख भनेर अब तिमीहरू बास बस भनेर नयाँलाई अवसर छ। अब नयाँ पुरानाभित्र पनि छन् नि नयाँहरू, पुरानोभित्र नयाँ छन् नि, हो, उनीहरूलाई पनि अर्को अवसर छ।
पुरानोमा पनि जेएनजी छन्, त्यही भएर हो मैले चाहिँ आज के भन्न खोजेको भन्दा, जस्तो नयाँ पनि मिसलिड हुनु हुँदैन, जस्तो नयाँले पनि नयाँ वैकल्पिक शक्ति भन्नेहरूले पनि के सोच्नु हुँदैन भन्दा पुरानो पार्टीमा पनि त जेएनजी पुस्ताका त धेरै छन् नि त, होइन?
छन्।
अहिले छायामा होला नि, तर भोलि उनीहरू पनि आउन सक्छन् नि त, होइन? भनेपछि त्यहाँ जेनजी छन्, यता पनि जेनजी छन्। अब त्यही हो, अब
त्यहाँ पनि सम्भावना भएका नेताहरू छन्, त्यहाँ पनि रोडम्याप भएका, कन्सेप्ट भएका, अथवा त्यहाँ पनि गर्न सक्ने क्षमता ल्यागत भएका नेताहरू छन्, त्यस्ता पनि आउनु पर्यो।
नेताहरू छन्, आउनु भन्छ। र अहिले हामी जस्ता जो अहिले कुनै पार्टीमा आबद्ध नभएको मान्छेलाई पनि एउटा चाहिँ अवसर के छ भन्दा, म देशमा केही नयाँ ढङ्गले काम गर्न सक्छु, म अहिले जहाँ जहाँ छु त्यहाँ डेलिभरी गर्ने, अब म योभन्दा ठुलो रोलमा डेलिभरी गर्छु भन्ने चाहना छ भने अब हामी जस्तो पनि फ्रन्ट फेसमा आउनु
आउनु पर्यो, आउनु पर्यो।
पर्यो। र विदेशमा बस्ने पनि जो जो क्षमता आफूलाई मेरो क्षमता छ देश बनाउने भन्छ नि, उहाँहरू पनि आएर चुनावमा भिड्नु पर्यो।
अब
अब त्यो अवसर अहिले त
ए बाहिर बस्नेहरू जो छन्, बाहिर बसेर मुलुक बनेर भनेर चिन्ता र आक्रोश पोख्नेहरू पनि आउनु पर्यो।
उहाँहरूलाई चाहिँ म बनाउन सक्छु भन्ने उहाँहरूको एउटा कन्फिडेन्स छ भने उहाँहरू यहाँ आएर चुनावमा लड्ने चाहिँ यो ठुलो अवसर पनि हो क्या। यस्तो अवसर फेरि नआउन सक्छ। त्यही भएर अहिले त अवसरै अवसर छौँ, होइन? अवसरै अवसर छ र कुन अवसरलाई चाहिँ छान्ने भन्ने चाहिँ फेरि यो म्यान्डेट जनतालाई दिएको छ, नागरिकमा छ भने चाहिँ अब नागरिकले पनि
नागरिकमा छ। तपाईँ अब हामीले यत्रो विषय जनता अथवा नेतृत्वसँग कुराकानी गऱ्यौँ, अब नागरिकलाई तपाईँ के भन्नुहुन्छ? नागरिक पनि 365 दिनमा 364 दिन गाली गर्छ, एक दिन गल्ती गर्छ।
नागरिकले पनि अब यो रिल्स टिकटक हेरेर चाहिँ निर्णय गर्ने होइन, छान्ने होइन, सो विवेकले छान्ने। अहिले पनि मैले भने हामी जनताले पनि के भन्नुपर्छ भन्दा तिमीहरू पुरानो पार्टी होस् वैकल्पिक पार्टी होस्, हामीले पुरानाले भएन भनेर आज यो सिचुएसनमा आएर चुनाव हुँदैछ फागुन 21 मा भनेपछि हाम्रो चाहना त नयाँ आओस्, नयाँ सोचको हो भन्ने त त्यो त क्लियर छ। हो, के के हो त तिमीहरूको नयाँ कुरा, तिमीहरूले देशलाई कसरी समृद्ध बनाउने, भोलि हाम्रो छोराछोरीलाई विदेश वैदेशिक रोजगारीमा रोक्नलाई के के छ तिमीहरूको प्लान, स्वास्थ्यमा राम्रो सुधार गर्न, शिक्षामा राम्रो सुधार गर्न, यातायातमा राम्रो सुधार गर्ने तिमीहरूको के के योजना छ त्यो प्रस्तुत गर भन्ने। पुरानाले पनि उनीहरूको प्रस्तुत गरिहाल्छन् र जनताले चाहिँ त्यो कुरा चाहिँ छानेर चाहिँ मतदान गर्ने हो क्या। अब आज आएर
भने तपाईँको प्रष्ट सङ्केत नागरिकलाई, आम नागरिकलाई पात्र हेर, एजेन्डा हेर अनि मतदान गर।
एजेन्डा हेर, पात्र भने
ल पात्र एजेन्डा हेर अनि पात्र हेर, अनि तिम्रो त्यो सुवर्ण, तिम्रो त्यो बहुमूल्य मत प्रयोग गर, नभए तिम्रो समय र जिन्दगी बर्बाद छ।
एजेन्डा हो, एजेन्डा हेर प्रयोग गर, बर्बाद छ। त्यही भएर एजेन्डा सुरुमा चाहिँ रोड म्याप के छ कुन पार्टीको, उसको आइडियोलोजी के छ, रोड म्याप के छ, देशलाई समृद्ध कसरी बनाउँछु भन्छ, त्यो पत्याउन सक्ने छ कि छैन त्यो हेर्ने। आज पुरानो नेतालाई गाली गरेर हामीले भोट दियौँ भने हामी गएर पछुताउनु पर्छ, होइन? आज पुरानो नेतालाई गाली गर्ने, पुरानोलाई अनेक थरी भन्ने र मिडियामा आएर अनेक भाइरल हुने व्यक्तिलाई
अनि नयाँ खोज्ने क्रममा अनेक थरीका नयाँ खोज्ने।
त्यो खोज्यो भने फेरि हामी फेरि खाल्डोमा छिर्छौँ है,
आजभोलि त मान्छेहरू चाहिँ को चर्चित छ, कसको बढी फलोवर्स छ, कसको बढी लाइक छ, कसको बढी चर्चा, कसले ठुला कुरा गर्छ, कसले ठुलो स्वरमा अरूको गाली गर्छ, त्यस्ता मान्छे खोज्न थालिरहेछ नागरिकले। फेरि यो के हो?
खोज्न थालिरहेछ।
अब के तपाईँ के भन्नुहुन्छ?
त्यही भएर राजनीति र सेलिब्रेटी भने फरक कुरा हो क्या। सेलिब्रेटी भाइरल पात्र र राजनीति भने फरक विषय हुन् क्या। राजनीतिक भनेको एउटा नीतिमा रहेर चाहिँ एउटा चाहिँ सिस्टम परिवर्तन गरेर एउटा चाहिँ विकास सुशासनको चाहिँ कामलाई अगाडि बढाउनलाई राजनीति जाने हो, होइन? राजनीति जाने भनेको के हो त भन्दा समाज परिवर्तन गर्ने हो नि त, होइन? समाजलाई चाहिँ सुधार गर्ने हो नि त राजनीतिले।
मुलुक बनाउने हो नि त राजनीतिले।
मुलुक सेलिब्रेटी भनेको के हो त भन्दा चिटिक्क पर्ने, आउने, जनतालाई प्रभाव पार्ने, फिल्म खेलेर होस् कि गायकी क्षेत्रले होस् कि नाटक देखाएर होस् कि बोलेर होस् कि, त्यो चाहिँ सेलिब्रेटी भयो होइन।
युक्रेन होला, युक्रेन होला फेरि मुलुक, त्यो पनि अहिले ख्याल गर्नुपर्छ।
त्यो उदाहरण पनि छँदैछ, होइन? हो, त्यही भएर राजनीति र यो सेलिब्रिटी भन्ने नि फेरि फरक कुरा हो। सेलिब्रिटी राजनीतिज्ञ हुन सक्दैन, नहुन सक्छ, हुन पनि सक्छ, तर अब त जनताले चाहिँ परीक्षाको त्यो निर्णय गर्ने चाहिँ कसकोमा आयो भन्दा जनताकोमा आयो क्या। अब हाम्रो मत प्रयोग गर्दाखेरि सो विवेकले चाहिँ प्रयोग गर्नु पर्यो। र अहिले पनि म भन्छु जनताको आशा नयाँ पात्रमा छ आजको दिनमा, किनभने हामी पनि त्यही समाजमा हुर्किने हो, त्यही भेट हुन्छ हो।
छ, आजको दिन छ हो।
त्यही भएर नयाँ
ओली देउवा प्रचण्डको अनुहार चाहिँ इरिटेसन चाहिँ भएको छ, इरिटेड छ नागरिक।
अनि जनतालाई अहिले नयाँ पात्रको खोजी छ र नयाँ पात्र पनि के हो त भन्दा एजेन्डा लिएर जानु पर्यो।
जनतालाई सुशासन र विकास कसरी दिने भन्ने क्लियर रोड म्याप दिएर जनताकोमा जानु पर्यो
ल मानौ यो अहिलेको वैकल्पिक शक्तिले 5 वर्षको म्यान्डेट पायो अथवा यो वैकल्पिक शक्तिले 5 वर्षको बहुमत पायो, यो मुलुक कति वर्षमा बन्छ तपाईँको विचारमा? तपाईँ त विश्व घुमेको मान्छे हुनुहुन्छ, विश्व बुझेको मान्छे हुनुहुन्छ।
होइन। अब यस्तो
ल मानौ कति वर्षमा लगभग 3 करोड नेपाली जनता र मेची महाकाली यो सबै हेर्दाखेरि कम्तीमा पहिलो फेज, दोस्रो फेज र समृद्धको उच्चतम त्यो बिन्दुमा पुग्न नेपालले कति वर्ष अब पार गर्नुपर्छ र कति वर्ष लाग्छ नेपालको लागि तपाईँको बुझाइमा?
छ, अब हेर्नुहोस्, आजको दिनमा पनि देश नबनेको भन्ने होइन, होइन। हाम्रो देशमा धेरै पूर्वाधारहरू बनेका छन्,
त्यो 62 63 आन्दोलन पछाडि पनि बनेको छ।
धेरै बनेका छन्। आज हेर्नु सडकहरू राम्रा बनेका छन् होइन। अब यातायात प्रणालीदेखि लिएर अब हामी लोड सेडिङ मुक्त भइसकेको अवस्था छ। तर प्रमुख समस्या चाहिँ के हो त भन्दा हामीले व्यवस्थित हिसाबले विकास नगर्दाखेरि त्यसले प्रतिफल नदिएको हो क्या। आज हाम्रो यात्रा गर्दाखेरि
तर अव्यवस्थित विकास र व्यवस्थित पूर्वाधारको तपाईँले कुरा उठाइहाल्नुभयो, अलिकति जोडी मैले तपाईँले हिजो पनि एउटा भिडियो बनाउनु भएको थियो, केही दिन अगाडि त्यति महँगो फुटपाथ बनाएको छ, त्यसपछि फेरि खानेपानीले भत्काइसक्यो, त्यसको लगतै पछि पछि यो बिजुलीको तार अन्डरग्राउन्ड गर्ने त्यो पछि पछि फेरि भत्काउन आइरहेछ।
हो त्यही हो,
त्यसमा युवाले आक्रोश पोख्छन्, अर्को आक्रोश।
त्यही हो अव्यवस्थित। हिजो म अब लगनखेलमा हिँडिराखेको थिएँ, एक वर्ष भएको छैन रङ्गीचङ्गी फुटपाथ बनाएको, अब मेलम्ची आएर खनिसक्यो होइन।
त्यसो लगत्तै अर्को बिजुली अन्डरग्राउन्ड गर्ने लाइन लाएर बसेको छ फेरि भत्काउन।
अब त्यो बनाउने पनि जनताकै पैसा, भत्काउने पनि जनताकै पैसा, फेरि बनाउने पनि जनताकै पैसा, फेरि भत्काउने पनि जनताकै पैसा, फेरि बनाउने पनि जनताकै पैसा हो। यस्तो अव्यवस्थित भयो क्या। जहाँ हामीलाई पूर्वाधार चाहिएको थिएन त्यहाँ लगानी गऱ्यौँ, जहाँ चाहिएको थियो पूर्वाधार हामीले अहिले पनि मैले भने हामीले पूर्वाधार बनाउँदाखेरि केलाई मध्यनजर गर्नु पर्यो भन्दा पर्यटन, उद्योग, कृषि होइन, ऊर्जा होइन, यस्ता विषयलाई चाहिँ हामीले चाहिँ मध्यनजर गरेर हामीले लगानी गर्नुपर्छ।
भनेपछि पूर्वाधारको लगानीमा प्रतिफल पनि सँगै खोज्नु पर्यो।
त्यो भयो भने रोजगारी सिर्जना हुन्थ्यो। अनि त्यसपछि हामीले हाम्रो उत्पादन पनि बाहिरी देशमा पठाउन सक्थ्यौँ अथवा बाहिरी देशबाट हामीले चाहिँ नकिनी बाँच्न सक्ने आधार हुन्थ्यो होइन, हो निर्यात गर्ने आधार हुन्थ्यो होइन।
नकिनिकन कन बाँच्न सक्ने आधार पनि बन्न सक्थ्यो, निर्यात पनि गर्न सक्ने अवस्था आउन सक्थ्यो।
हाम्रो चाहिँ कृषि उत्पादन बढ्थ्यो, औद्योगिक उत्पादन बढ्थ्यो, अनि त्यसले त रोजगारी बढ्थ्यो, हाम्रो त आर्थिक अर्थतन्त्र त्यसै चलायमान भइहाल्थ्यो नि।
अहिले मैले स्टेप स्टेप कुरा गरेको थिएँ नि, यति वर्षमा यति विकास, यति वर्षमा यति विकास, अनि त्यसपछि यति वर्ष पुरा गरिसके पछाडि तपाईँ हाम्रो नेपालमा यो मुलुक समृद्ध भएको त्यसको चाहिँ घोषणा
हो, अब हाम्रो 10 वर्षमा त हामीले व्यवस्थित हिसाबले विकास गर्ने हो भने 10 वर्षमा त यसको त मुहार अर्कै फेरिन्छ, 10 वर्षमा मजाले फेरिन्छ।
10 वर्षमा तपाईँ हाम्रै पालामा बन्ने रहेछ त।
किन नभन्नु? अहिले हामीलाई जस्तै भन्नु न, अहिले हामीलाई पूर्व पश्चिमको 1000 किलोमिटर रेल चाहियो होइन क्या, होइन? आवश्यकता अनुसारले 4 लेन 6 लेनको सडक बनाउँदा हुन्छ होइन। किनभने रेल चल्नको लागि त एउटा तपाईँको यात्रु पनि चाहियो, अर्को चाहिँ मालसामान ओसार पसार पनि गर्नु पर्यो नि त।
अनि तपाईँले अर्को भिडियो बनाउनु भएको थियो कस्टिङको पनि,
हो, कसको कुरा भयो होइन। अब मालसामान ओसार पसार गर्न त हाम्रो चाहिँ कृषि उत्पादन व्यापक हुनुपर्थ्यो, औद्योगिक उत्पादन व्यापक हुनुपर्थ्यो, त्यो त छैन आजको दिनमा। भनेपछि त हामीलाई रेलको लागि ओसार पसार गर्न सामानै पुग्दैन क्या।
त्यो व्यापक भएपछि बनाउनु पर्यो।
हो, त्यही भएर त्यहाँ अहिले जुन हामी रेल बनाउने भनेर पनि लगानी गरिराखेका छौँ, अहिले तपाईँले देख्नु भने।